एउटा किताब पढ्यो, वाह, अब त जीवन नै बदलिन्छ जस्तो लाग्छ। तर 2-4 हप्तापछि त्यो जोस, त्यो प्रेरणा सबै फिका। यस्तो अनुभव हामीमध्ये धेरैलाई भएको छ, होइन त? यो एकदमै सामान्य कुरा हो। आज हामी स्टिभ च्यान्डलरको किताब 100 Ways to Motivate Yourselfबाट एउटा एकदमै महत्त्वपूर्ण कुरा सिक्दैछौँ, पढेको ज्ञानलाई साँच्चीको काममा कसरी बदल्ने। ल, सुरु गरौँ है त।
महान कवि एज्रा पाउन्डले के भन्नुभएको छ भने, किताब भनेको हातमा बोकेको उज्यालोको गोला जस्तै हुनुपर्छ। सोच्नुहोस् त, कति गहिरो कुरा। जब कुनै किताबले साँच्चै हाम्रो दिमागमा बत्ती बालिदिन्छ, हामीलाई एउटा छुट्टै ऊर्जा दिन्छ, त्यो अनुभव नै गजबको हुन्छ।
तर त्यो सुरुको जोस, त्यो उज्यालो जब बिस्तारै निभ्न थाल्छ, तब के हुन्छ त? हामी सबैसँग यस्तो भएको छ। किताब पढ्दा मिलेको त्यो जाँगर केही दिनमै, कहिलेकाहीँ त केही हप्तामै हराएर जान्छ। आखिर किन टिक्दैन होला त्यो भावना?
यसको जवाफ एउटा एकदमै सामान्य तर हामीले नसोचेको भ्रममा लुकेको छ, जसलाई भनौँ ज्ञानको जाल। मतलब हामीलाई के लाग्छ भने जति धेरै जानकारी जम्मा गर्यो उति नै प्रगति भयो। तर सत्य कुरा अलि फरक छ। जानकारी जम्मा गर्नु र जीवनमा साँच्चै परिवर्तन ल्याउनु, यी दुईटा छुट्टा छुट्टै कुरा हुन्। ल, यसलाई यसरी बुझौँ है त। जानकारी भनेको थोपार्दै जाने कुरा हो। कहिलेकाहीँ यो भारी मात्र बन्न सक्छ, जसले हामीलाई तलतिर थिच्छ। तर रूपान्तरण, त्यो भनेको त्यो जानकारीलाई प्रयोग गर्ने कुरा हो। यो एकदमै सक्रिय हुन्छ र यसले हामीलाई झन शक्तिशाली बनाउँछ। त्यसैले ज्ञान जम्मा गर्नु त आधा बाटो मात्रै हो, त्यसलाई जीवनमा लागू गर्नु नै त हो नि खास कुरा।
र यहीँनिर स्टिभ च्यान्डलरको सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ। उहाँ भन्नुहुन्छ, किताब मन पराउनु ठूलो कुरा होइन, त्यसलाई लागू गर्नु नै सबथोक हो। मतलब असली मूल्य किताब पढ्नुमा छैन, पढेको कुरालाई व्यवहारमा ल्याउनुमा छ।
अब यदि लागू गर्नु नै सबथोक हो भने त हामीले पढ्ने तरिका नै बदल्नुपर्छ, होइन त? हरेक किताबलाई ज्ञानको खजानाको रूपमा मात्र होइन, बरु जीवनमा केही नयाँ प्रयोग गर्ने एउटा मौकाको रूपमा हेर्नुपर्छ।
यो कुरा सुन्दा अलिकति अचम्म लाग्न सक्छ है। चारवटा फरक फरक किताब एक एक पटक पढ्नुभन्दा एउटै राम्रो किताबलाई चार पटक पढ्नु कैयौँ गुणा फाइदाजनक हुन्छ। अब सोच्नुहोला, किन होला? किनभने जब हामी कुनै कुरामा गहिरिएर डुब्छौँ, तब मात्र त्यो ज्ञान हाम्रो बानीमा, हाम्रो व्यवहारमा देखिन थाल्छ। गहिराईले सधैँ सतहीपनलाई जित्छ।
त्यसैले अन्तिममा कुरा एकदमै सिधा छ। कतिवटा किताब पढियो भन्ने कुराले खासै अर्थ राख्दैन। बरु कतिवटा किताबमा भएका कुरालाई साँच्चै जीवनमा लागू गरियो भन्ने कुराले नै सबै फरक पार्छ।
ल, त्यसो भए यो ज्ञानलाई व्यवहारमा उतार्ने कुनै तरिका छ त? छ नि। एउटा एकदमै रमाइलो र शक्तिशाली तरिका छ, आफ्नो लक्ष्यलाई नै खेल बनाइदिने। किताबमा दिएको एउटा उदाहरणबाट प्रेरित भएर यसलाई ब्रुसली मेथड भनौँ न। यो प्रक्रिया एकदमै सजिलो छ। पहिलो, कुनै नयाँ आइडिया पढ्यो अनि त्यसबाट एकदमै प्रेरित भयो। दोस्रो, आफ्नो प्रगति नाप्नका लागि केही चाहियो, जस्तै एउटा साधारण पेडोमिटर। तेस्रो, हरेक दिनको स्कोर एउटा चार्टमा टिप्दै जाने। र अन्त्यमा सबैभन्दा रमाइलो कुरा, हिजोको आफूलाई आज जित्ने चुनौती दिने। बस, यो एउटा खेल बन्यो।
उदाहरणको लागि मानौँ ब्रुस लीको अनुशासन देखेर प्रेरणा मिल्यो अनि लक्ष्य बनाइयो दिनको 10,000 पाइला हिँड्ने। देख्नुभयो, म अनुशासित बन्छु भन्ने एउटा सोच अब एउटा ठोस, नाप्न मिल्ने लक्ष्यमा बदलियो।
अनि खेल के हो त? खेल त झन् रमाइलो छ। प्रतिस्पर्धा अरूसँग होइन, आफैसँग। नोभेम्बरको म विरुद्ध डिसेम्बरको म। यो एकदमै व्यक्तिगत कुरा भयो, रमाइलो पनि भयो र आफ्नो प्रगतिलाई एउटा उत्सव जस्तै मनाउन पाइयो।
तर लक्ष्यलाई खेल बनाउने यो गेमिफिकेसनको आइडियाले यति राम्रोसँग काम चाहिँ किन गर्छ त? यसको पछाडि खेलको मनोविज्ञान छ, मतलब हाम्रो दिमागले कसरी सोच्छ भन्ने कुरा।
यसका केही सिधा कारणहरू छन्। पहिलो, स्कोरबोर्डले झुट बोल्दैन, त्यसैले हामी आफैप्रति जवाफदेही हुन्छौँ। दोस्रो, खेल भन्ने बित्तिकै जस्तो सुकै बोरिङ काम पनि रमाइलो लाग्न थाल्छ। अनि आफैसँगको प्रतिस्पर्धाले अगाडि बढ्नलाई छुट्टै जोस दिन्छ। र जब हामी जित्छौँ, हाम्रो दिमागमा एउटा सकारात्मक चक्र सुरु हुन्छ, जसले हामीलाई फेरि खेल्न, मतलब फेरि त्यो काम गर्न प्रेरित गर्छ।
ल, यति सबै थाहा हुँदाहुँदै पनि कहिलेकाहीँ त पहिलो कदम चाल्न नै गाह्रो हुन्छ, होइन त? अब हामी त्यही मानसिक बाधाको बारेमा कुरा गरौँ, जसले हामीलाई रोकिराखेको हुन्छ र त्यसलाई तोडेर कसरी अगाडि बढ्ने भन्ने बारेमा। किताबले यसलाई एउटा नाम दिएको छ, झुटो पर्खाल।
यो यस्तो पर्खाल हो जुन वास्तवमा छँदै छैन, तर हामी केही गर्छु भन्ने सोच र वास्तवमा गर्न थाल्ने बीचमा आफैले खडा गर्छौं। हामीलाई लाग्छ कि त्यो पर्खाल एकदमै ठूलो छ, तर वास्तवमा त्यो हाम्रो मनको भ्रम मात्र हो।
किनभने वास्तविकता त यो हो कि केही कुरा चाहनु र त्यो कुरा गर्नुको बीचमा त्यस्तो ठूलो खाडल नै छैन। यो दूरी हामीले सोचेभन्दा धेरै नै कम छ।
अनि यो शक्तिशाली भनाइले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ। हाम्रो जीवनको फिल्मको निर्देशक हामी आफै हौँ। कुन काम गर्ने हो त्यो छान्ने र त्यसपछि चिच्याएर भन्ने, एक्सन!
त्यसैले अब हामी सबैले आफैलाई सोध्ने बेला आएको छ, आज सिकेको वा सोचेको कुन चाहिँ एउटा आइडियालाई एक्सनमा बदल्ने? त्यो एउटा सानो कदम कुन होला जसले आज ज्ञानलाई काममा परिणत गर्नेछ?